शङ्कर कैलाशमा बसेको शरीरभरि खरानी घसेको, शरीरभरि खरानी घसेको, शरीरभरि खरानी घसेको, शिव शरीरभरि खरानी घसेको। आराध्य पशुपति हो नि भक्त आए हिरो र हिरोनी, आराध्य पशुपति हो नि भक्त आए हिरो र हिरोनी, भक्त आए हिरो र हिरोनी, भक्त आए हिरो र हिरोनी, हरि भक्त आए हिरो र हिरोनी। आउन शिव हे शिव आउन, हामीलाई पनि कैलाशमा लैजाउन। आउन शिव हे शिव आउन, हामीलाई पनि कैलाशमा लैजाउन, हामीलाई पनि कैलाशमा लैजाउन, हामीलाई पनि कैलाशमा लैजाउन, शिव हामीलाई पनि कैलाशमा लैजाउन। छम छम रमेश दाइ नाचेको कैलाशमा शिवजी हाँसेको, छम छम रमेश दाइ नाचेको कैलाशमा शिवजी हाँसेको, कैलाशमा शिवजी हाँसेको, कैलाशमा शिवजी हाँसेको, शिव कैलाशमा शिवजी हाँसेको। हरि बोल। कैलाशमा शिवजी बसेको शरीरभरि खरानी घसेको, कैलाशमा शिवजी बसेको शरीरभरि खरानी घसेको, कैलाशमा शिवजी बसेको शरीरभरि खरानी घसेको, शरीरभरि खरानी घसेको, शरीरभरि खरानी घसेको, शिव शरीरभरि खरानी घसेको।
ल जोरदार ताली बजाइदिनु होला। अत्यन्तै सुन्दर नृत्य, बडो आनन्दसँग नाच्नु हुँदो रहेछ नि त दाइ त, बाफरे, धेरै धेरै सम्मान छ। अब
सन्चै हुनुहुन्छ आमाहरू? म पनि एकदमै सन्चै छु। सबैभन्दा पहिला यहाँ आयोजक टिमलाई धन्यवाद भन्न चाहन्छु, मलाई यहाँसम्म बोलाइदिनु भयो, निमन्त्रणा गर्नुभयो। म यसरी अगाडि गुरुहरूको अगाडि बसेर दुई शब्द बोल्न पाउँदाखेरि एकदमै एकदमै खुसी छु। पशुपतिमा आइपुग्दाखेरि मैले अघि पनि सबैलाई भनेको थिएँ, गेटबाट नै एकदमै धेरै एनर्जी फिल भएको थियो मलाई, गाह्रो भएको थियो भित्र छिर्दाखेरि, आँखामा मेरो आँसु आएको थियो तर मैले कन्ट्रोल गरेर भित्र छिरेँ। सायद यो श्रावण महिना पशुपतिको आँगन त्यो भएर पनि त्यस्तो भएको होला। फेरि पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। श्रावण महिना एकदमै रमाइलोसँग बिताउनुहोला, ध्यान गर्नुहोला, पूजापाठ गर्नुहोला। यसरी नै कार्यक्रममा आएर सबैजना नाचगान गरिदिनु होला। र यो भन्दै हामीसँग धेरैजना कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि उहाँहरूलाई त बोलाउनुहुन्छ होला, मैले त के बोलाउनु, हाम्रो स्वामीजी भन्छु म, सरी स्वामीजी भन्छन् होला, किनभने म आफै पनि एकजना ओसो सन्यासी भएको कारणले गर्दाखेरि हामीले स्वामीजी माझी भनेर बोलाउँछौँ। त्यही भएर thank you so much Swamiji, तपाईँले मलाई यहाँ अगाडि बोलाइदिनु भयो र यसरी सम्मान दिनुभयो। र सबैजना स्वामीजी माझीहरूलाई एकदमै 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 धन्यवाद। Thank you so much Radhika दिदी, thank you, thank you Gopi दाई, thank you माया, सबैजनालाई धन्यवाद। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082मा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र अगाडिको एक महिना 2 महिना लगभग 52 दिन भन्नुभएको छ, एकदमै ध्यान गरेर, पूजापाठ गरेर, चोखो गरेर, नाचगान गरेर एकअर्काप्रति एकदमै माया र साथको भावना राखेर अगाडि बढ्नुहोला। र बाल सङ्कल्पकर्ता बाल योगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराजीलाई पनि एकदमै thank you भन्न चाहन्छु, सम्झिन पनि चाहन्छु। मैले एक्चुली उहाँलाई खासमा आज भेट्छु होला भनेर मलाई लागिरहेको थियो, मैले भेट्नु मौका पाएन। अर्कोचोटि भन्नुभएको छ, म अर्कोचोटि अवश्य पनि आउँछु। यदि मैले अर्कोचोटि आउँदा पनि भेटिनँ भने चाहिँ म उहाँको आश्रममै गएर भए पनि म भेट्छु। र फेरि पनि thank you so much. एकदमै रमाइलोसँग एकदमै भगवानको प्रार्थना गरेर भगवानलाई आफ्नो इच्छा राख्नुहोला, अवश्य पनि तपाईँको इच्छा पुरा हुन्छ। पशुपतिको अगाडि, मूर्तिको अगाडि, मन्दिरको अगाडि छौँ हामीहरू र मलाई लाग्छ मैले पनि आज यहाँबाट केही न केही इच्छा राखेर नै जान्छु र त्यो इच्छा पूर्ण भयो भने चाहिँ म यहाँहरूसँग सेयर गर्छु। धन्यवाद, धन्यवाद गुरुजी, धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद। लोकप्रिय नायिका ओशो सन्यासी, अध्यात्मको मार्गमा अगाडि बढ्नुहुने व्यक्तित्व, सधैँ यस मार्गमा अगाडि बढिरहनका निम्ति पनि निवेदन गर्दै आदरणीय नम्रता सापकोटाजीलाई धेरै धेरै सम्मान छ। बिग्रिए घर बिग्रिन्छ, घर बिग्रिए जीवन बिग्रिन्छ, अनि जिब्रो सुध्रियो भने सारा चिज जीवन सुध्रिन्छ। त्यसैले हामीले जीवाग्रबाट बोल्दा चर्को बोलेर झर्को लगाउने होइन, मधुर र मिठो अनि सुन्दर वाणीमा बोलेर सबैको प्रिय बन्ने हो। भनिएको छ कलियुगमा त्यो मात्रै सबैको प्रिय बन्छ जसमा मधुरता र उदारता हुन्छ, त्यसैले विनम्रता हुन्छ। त्यो मधुरता र विनम्रता तपाईँ हाम्रो जीवनमा हुनु जरुरी छ। तपाईँ र हाम्रा जीवाग्रबाट आउने शब्दहरूमा आउन जरुरी छ। यही कुरा यहाँहरूको बीचमा निवेदन गर्दै यति बेला शोभा गुरुङजी हुनुहुन्छ काठमाडौँ 4बाट, उहाँले 5000 दान अर्पण गर्नुभएको छ। जोरदार तालले सम्मान व्यक्त गरिदिनुहोला र हजुरहरूले पनि सचिवालयमा गएर आफ्नो क्षमता र दक्षता अनुसार सेवा अर्पण गर्नुहोला। 25,000देखि माथि दान गर्दा मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्न पाइन्छ। आजीवन सदस्य बन्नु भनेको आश्रमका हरेक गतिविधिहरूमा सँगसँगै हुनु हो, सँगसँगै सारथी गर्नु हो, सहयात्रा गर्नु हो। र यसै गरी शिलामा नाम रहने गरी दान गर्नका निम्ति 15,000देखि माथि दान गर्दा बन्ने आश्रमको शिलामा यहाँहरूको नाम रहनेछ। सो कर्ममा पनि यहाँहरू अगाडि बढ्नुहोला।